लिएर आज बिहान नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरेको छ। अब नेपाल कम्युनिस्ट पार्टी एमाले कसरी अगाडि बढ्छ तनहुँ जिल्लाको सन्दर्भमा बताइदिनु।
धन्यवाद। हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले का श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेन सरकारले सरकारको शपथ ग्रहण खाए लगत्तै 13 गते शपथ ग्रहण भयो। 14 गते बिहान सूर्योदय हुनुभन्दा पहिले नै श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका तात्कालीन गृहमन्त्री रमेश लेखकलाई हिरासतमा लिने काम गरेको छ। यो गौरी आयोग जुन सुशीला कार्कीको सरकार बनेपछि बनेको थियो, त्यो गौरी आयोग अपूर्ण छ, अपुरो छ। त्यसले 23 गते भएको जेनजी मुभमेन्टको बालामा भएको अथवा त्यो अवस्थामा भएको घटनालाई मात्र केन्द्रित गरेर प्रतिवेदन तयार गरेको छ र 24 गते मुलुक विध्वंस हुने गरी मुलुकका सर्वोच्च निकायहरू न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका अड्डाहरू ध्वस्त पारिएका छन्, व्यक्तिका निजी महलहरू ध्वस्त पारिएका छन्, व्यापारिक कम्प्लेक्सहरू ध्वस्त पारिएका छन् थिए। ती घटनालाई नजरअन्दाज गरेर राजनैतिक प्रतिशोधको आधारमा राजनैतिक दलका नेतृत्व तहमा रहेका तात्कालीन अवस्थामा सत्ता सञ्चालन गरेका प्रधानमन्त्री र चाहिँ गृहमन्त्री र सुरक्षा निकायलाई मात्रै सजाय हुने खालको जुन प्रतिवेदन प्रस्तुत गरेर गए, त्यसले मुलुकमा एउटा आतङ्क सिर्जना भएको छ। मुलुकमा रासोपाको सरकार बन्ने बित्तिकै, बालेनले त्यसको नेतृत्व गर्ने बित्तिकै श्वेत आतङ्क मचाइएको छ। कुनै पनि परिघटनाको छानबिन हुने कुरा आफैमा स्वाभाविक कुरा भए पनि त्यसको कानुनी सत्यता के हो, न्यायिक निरूपण कसरी हुने भन्ने प्रक्रियालाई अगाडि बढाउनु पर्नेमा यो प्रतिशोधपूर्ण ढङ्गबाट जुन हिरासतमा लिने काम भएको छ, यो गैर न्यायिक ढङ्गको छ। तसर्थ हामीले हाम्रो तनहुँ जिल्ला कमिटीले पार्टी केन्द्रको सचिवालयको निर्णयअनुसार आज 14 गते बेलुका मसाल जुलुस र भोलि 15 गते सिडिओ कार्यालयमा पार्टी कार्यालयबाट जुलुससहित विरोध ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको जानकारी गराउँछु।